सिरियाको छेउमा रहेको यो सानो देशमा मानव इतिहासमा सबैभन्दा ठूलो ठगी भएको छ। कुनै समय मध्यपूर्वको स्विजरल्यान्ड उपनामले चिनिने लेबनान अहिले पूर्ण रूपमा ध्वस्त भएको छ। अहिले लेबनानका 80% जनसङ्ख्या गरिबीको रेखामुनि रहेका छन्। हरेक 10मा 8 लेबनानी बेरोजगार छन्। मुद्रास्फीति दर 171% पुगेको छ। एक वर्ष पहिलेसम्म एक डलरमा 1500 लेबनानी पाउन्ड पाइन्थ्यो भने अहिले एक डलर किन्न 15,000 लेबनानी पाउन्ड तिर्नुपर्छ। विगत 150 वर्षमा कुनै पनि देशले यस्तो आर्थिक सङ्कटको सामना गरेको छैन जस्तो लेबनानले भोग्नु परिरहेको छ। मानिसहरूसँग खाना खाने पैसा समेत छैन। हजारौं जनता सडकमा आएर सरकार विरुद्ध प्रदर्शन गरिरहेका छन्। विद्यालय, विश्वविद्यालय, अस्पताल, बैंक लगायत सबै संस्थाहरू ध्वस्त भइसकेका छन्। सरकारसँग सरकारी शिक्षक र चिकित्सकहरूलाई तलब दिने पैसा पनि छैन। सबैभन्दा अचम्मको कुरा त के छ भने केही वर्ष पहिलेसम्म यही लेबनान निकै सम्पन्न थियो। लेबनानको जीडीपी मध्यपूर्वकै उच्च थियो। यो देश पर्यटन र उत्कृष्ट बैंकिङ क्षेत्रका कारण दुनियाँभर प्रसिद्ध थियो। आखिर लेबनानलाई यस्तो अवस्थामा कसले पुर्यायो त? को हुन् त ती देशद्रोही? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी केही सीमित व्यक्तिहरूले कुनै समय मध्यपूर्वको स्विजरल्यान्ड भनेर चिनिने लेबनानलाई कसरी बर्बाद पारे त, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। यो कथा सुरु हुन्छ सन् 1975बाट, जब लेबनानमा भीषण गृहयुद्ध सुरु भयो। यो गृहयुद्ध विभिन्न धार्मिक र राजनीतिक समूहबीच सुरु भएको थियो र प्रत्येक समूहलाई विदेशीहरूले सहयोग र समर्थन गरिरहेका थिए। कुनै समूहलाई इरान, कुनै समूहलाई सिरिया र कुनै समूहलाई इजरायलले सहयोग गरिरहेका थिए। 15 वर्षसम्म चलेको यो युद्धमा 1,50,000 मानिस मारिए र 10 लाखभन्दा बढीले देश छोड्नु पर्यो। अन्ततः सन् 1989मा सबै समूह मिलेर एउटा सम्झौता गरे। त्यसको नाम ताइफ एग्रिमेन्ट थियो, जसअनुसार लेबनानमा शान्ति स्थापना गर्न प्रत्येक समूहका व्यक्तिहरूलाई सरकारमा सहभागी गराइयो। कुनै समूहलाई स्वास्थ्य मन्त्रालय, कुनैलाई ऊर्जा मन्त्रालय, कुनैलाई अर्थ मन्त्रालय त कुनैलाई कानुन मन्त्रालयको जिम्मेवारी दिइयो। विगत 15 वर्षदेखि लेबनानमा रगत बगाउँदै आएका समूहहरूकै हातमा देशको सबै शक्ति सुम्पिएको थियो। लामो गृहयुद्धपछि पहिलो पटक स्थिर सरकार गठन भएकाले यो सरकारबाट सबैले ठूलो अपेक्षा गरेका थिए। यति लामो गृहयुद्धका कारण लेबनान आर्थिक र पूर्वाधारका हिसाबले पूर्ण रूपमा ध्वस्त भएको थियो र यसको पुनर्निर्माण गर्न धेरै पैसा आवश्यक थियो। समस्याको समाधान खोज्नका लागि यी सबै समूहले फेरि एकसाथ बसेर योजना बनाए। त्यो योजनाका मास्टर माइन्ड थिए रियाद सलामेह, अर्थात् यो कथाका मुख्य पात्र। उनी तिनै व्यक्ति हुन् जसले मानव इतिहासको सबैभन्दा ठूलो आर्थिक ठगी गर्दै थिए। रियाद एक बैंकर थिए जो अमेरिकाको ठूलो लगानी फर्म मेरिल लिन्चमा उपाध्यक्षका रूपमा काम गरिरहेका थिए। सन् 1993मा लेबनानका प्रधानमन्त्रीले रियादलाई लेबनानको केन्द्रीय बैंकको गभर्नर नियुक्त गरे। त्यसपछि सुरु भयो लेबनानको विनाशको कथा। रियादलाई गभर्नर बनाएर ल्याउनुको एउटै कारण उनले सरकारका लागि धेरै पैसा व्यवस्था गर्न सक्छन् भन्ने थियो। त्यसको एउटै उपाय थियो र त्यो उपाय थियो विदेशी ऋण। रियाद बैंकर भएकाले उनलाई आइएमएफ, विश्व बैंक र अन्य वित्तीय सङ्घ संस्थाहरूबाट कसरी ऋण लिनुपर्छ भन्ने धेरै अनुभव थियो। यी संस्थाहरूबाट ऋण लिनका लागि आफ्नो देशको वित्तीय अवस्था स्थिर देखाउनुपर्छ भन्ने पनि उनलाई जानकारी थियो। देशको यस्तो छवि सिर्जना गर्ने दुईवटा उत्तम तरिका थिए। पहिलो थियो मुद्राको कृत्रिम मूल्याङ्कन र अर्को लगानीमा उच्च प्रतिफल। रियादले सबैभन्दा पहिलो काम एक डलर बराबर 1500 लेबनानी पाउन्ड मूल्याङ्कन गरे र त्यसलाई घटबढ नहुने गरी स्थिर राख्ने निर्णय गरे। यसको अर्थ जस्तोसुकै अवस्था आए पनि पैसाको मूल्य तल झर्ने छैन भन्ने हो। यसले देशको अर्थतन्त्र स्थिर छ भन्ने देखाउँछ। त्यही कारण आइएमएफ, विश्व बैंक जस्ता वित्तीय संस्था लेबनानलाई ऋण दिन सहमत भए र अर्बौं डलर ऋण उपलब्ध गराए। यति मात्रै होइन, त्यतिबेला रियादले अर्को ठूलो खेल पनि खेले र निक्षेपकर्ताहरूलाई 8% ब्याज दिन सुरु गरे। यसको अर्थ लेबनानका कुनै पनि बैंकमा खाता खोलेर पैसा राख्यो भने त्यसको 8% ब्याज पाउने ग्यारेन्टी गरे। स्थिर मुद्रा र उच्च ब्याजदर पाउने भएपछि संसारभरबाट लेबनानमा पैसा ओहिरिन थाल्यो। सबैले लेबनानी बैंकमा पैसा राख्न थाले। अन्य देशमा रहेका लेबनानीहरूले पनि आफ्नो देशमा खाता खोलेर डलर र युरो बनाउन थाले।
त्यसपछि लेबनानमा पानीसरी पैसा आउन थालेको थियो। पर्यटन बढाउन सरकारले त्यो पैसा पूर्वाधार निर्माणमा खर्च गर्न थाल्यो। रात्रि जीवनका लागि मध्यपूर्वमै लेबनानको राजधानी बेरुत निकै प्रख्यात भयो। विश्वभरबाट वर्षेनी लाखौं पर्यटक लेबनान घुम्न आउन थाले। केही हजार कमाउने बैंकरहरू अब करोडौंमा खेल्न थालेका थिए। लेबनानमा सबै कुरा राम्रै चलिरहेको थियो, तर सन् 2011मा अरब स्प्रिङ सुरु भयो, जसले सम्पूर्ण मध्यपूर्वलाई हल्लायो। त्यसपछि लेबनानले पाइरहेको सहयोग आन्दोलन सुरु भएका देशहरूमा जान थाल्यो। लेबनानले पाइरहेको सहयोग सिरिया, अल्जेरिया, यमन र लिबियामा जान थाल्यो। यति मात्र होइन, त्यही अरब स्प्रिङसँगै सिरियामा भीषण गृहयुद्ध सुरु भयो र 15 लाख सिरियाली शरणार्थी बनेर लेबनान प्रवेश गरे। त्यसबाट लेबनानको अर्थतन्त्रमा ठूलो बोझ थपियो। त्यसपछि रियादले बनाएको वित्तीय योजना खतरामा पर्यो, किनकि अब विदेशी लगानीकर्ताहरू लेबनानमा पैसा पठाउन डराएका थिए। यसको व्यवस्थापन गर्न रियादले जे गल्ती गरे त्यो बैंकिङ इतिहासमा कहिल्यै भएको थिएन। रियादले एउटा नयाँ नीति घोषणा गरे, जसअनुसार सरकारी ट्रेजरी खरिद गर्ने स्थानीय बैंकहरूले 40% र ती बैंकमा पैसा राख्ने व्यक्तिहरूले 15% प्रतिफल अर्थात् ब्याज पाउने भए। सरकारी ट्रेजरीलाई यसरी बुझ्न सकिन्छ कि यदि तपाईले सरकारलाई ऋण दिनुभयो भने त्यो ऋणको बदलामा सरकारले वार्षिक 15% प्रतिफल वा ब्याज दिनेछ। यो अति धेरै ब्याज हो जुन संसारमा कतै छैन। विश्वको नम्बर 1 अर्थतन्त्र भएको अमेरिकामा पनि सरकारी ट्रेजरी किन्दा केन्द्रीय बैंकले 5% मात्रै प्रतिफल दिन्छ। विश्वको कुनै पनि व्यवसायले यति धेरै नाफा गर्दैन। यसको परिणाम के भयो भने लेबनानका मानिसहरूले आफ्नो घर समेत बेचेर बैंकमा पैसा राख्न थाले। मानिसहरूले आफ्नो पैसा स्थानीय बैंकहरूमा राखेका थिए। तिनै स्थानीय बैंकहरूले मानिसहरूले जम्मा गरेको पैसाले लेबनानको केन्द्रीय बैंकबाट ट्रेजरी किने। त्यसको बदलामा उनीहरूले 40% प्रतिफल पाइरहेका थिए र त्यसको 15% निक्षेपकर्ताहरूलाई दिने गरेका थिए। फेरि एकपटक सारा विश्व र अझ विशेष गरी खाडीका देशहरूबाट लेबनानमा पैसा आउन थाल्यो। सबैलाई लेबनानले पैसा कमाउने ठूलै रहस्य पत्ता लगाएको अनुभूति भएको थियो। निक्षेपकर्ताले बैंकमा जम्मा गरेको आफ्नो पैसा दोब्बर भइरहेको ठानेका थिए, तर वास्तविकता अर्कै थियो। त्यो पैसा निक्षेपकर्ताबाट स्थानीय बैंक र स्थानीय बैंकबाट केन्द्रीय बैंकमा गइरहेको छ भन्ने त सबैलाई जानकारी थियो, तर केन्द्रीय बैंकबाट त्यो पैसा केही सीमित व्यक्तिको खल्तीमा गइरहेको छ भन्ने कुरा भने कसैलाई जानकारी थिएन। ती तिनै सीमित व्यक्तिहरू थिए जो लेबनानको सरकारमा थिए। ती मानिसहरूमध्ये सबैभन्दा धेरै पैसा यो योजनाका डिजाइनर गभर्नर रियादको खल्तीमा गइरहेको थियो। केन्द्रीय बैंकको यो योजना केही वर्षसम्म त चल्यो, तर हरेक ठगी जस्तै एक न एक दिन त यो धन्दा पनि सार्वजनिक हुनु नै थियो र भयो पनि। सन् 2019मा आएर यो घोटालाको पर्दाफास भयो। पहिलो पटक मानिसहरूले केही गलत भइरहेको महसुस गर्न थाले। त्यति बेलासम्म धेरै जसोले आफ्नो खाताबाट पैसा झिकिरहेका थिएनन्, किनकि सबैलाई 15% ब्याजको लोभ थियो। बैंक स्टेटमेन्टमा त उनीहरूको ठूलो रकम जम्मा भएको थियो, तर त्यो पैसा झिक्न जाँदा बैंकहरूले अनेकौं बहाना बनाउन थाले। कतिपय बैंकहरूले त ब्याजदर अझै बढ्ने लोभ देखाएर पनि निक्षेपकर्ताहरूलाई अन्धकारमा राखिरहेका थिए। यसरी बैंकहरूले झुक्क्याउन थालेपछि बिस्तारै मानिसहरूलाई शङ्का लाग्न थाल्यो। उनीहरूले सामाजिक सञ्जालमा आफ्ना अनुभव बाँड्न थालेपछि बजारमा त्रास फैलियो। पैसा झिक्न मानिसहरू बैंकमा पुग्न थाले। बैंक बाहिर लामा लामा लाइन लाग्न थाले, तर कसैले पनि पैसा पाएनन्। कुनै पनि बैंकले निक्षेपकर्तालाई 30% भन्दा धेरै पैसा झिक्न दिएका थिएनन्। त्यसपछि जनतामा निराशा र आक्रोश बढ्दै गयो। उनीहरू नराम्रोसँग ठगिएका थिए। त्यसपछि सरकारले सन् 2019 अक्टोबरमा लेबनानमा सबैभन्दा बढी प्रयोग हुने सामाजिक सञ्जाल व्हाट्सएपमा कर लगायो। त्यसपछि त झन जनताको धैर्यको बाँध टुट्यो। देशभर प्रदर्शन सुरु भए। बैंक खातामा मानिसहरूको करोडौं थियो, तर खल्तीमा फुट्या कौडी थिएन। मानिसहरू बैंकका ढोका फुटाएर भित्र पसे, तर त्यहाँ त झन पैसै थिएन। ठगी गर्नेहरूले त्योभन्दा पहिले नै सारा पैसा विदेश पुर्याइसकेका थिए। त्यसको एक महिनामै लेबनानको अर्थतन्त्र कोल्याप्स भयो। लेबनानी मुद्रा 6000% अवमूल्यन भयो। $1 किन्नका लागि 1500 लेबनानी पाउन्ड चाहिन्थ्यो भने अब त्यही $1 लागि 1 लाख लेबनानी पाउन्ड तिर्नुपर्ने भयो। सबै विदेशी लगानीकर्ता केही हप्तामै लेबनानबाट भागे। अवस्था यस्तोसम्म आयो कि लेबनानी सरकारसँग कुनै पनि सरकारी कर्मचारीलाई तलब दिने पैसासम्म थिएन। मुद्राको अवमूल्यनका कारण हरेक वस्तुको मूल्य 100% सम्म बढ्यो। मानिसहरू आफ्नो व्यक्तिगत सरसामान बोकेर बेच्नका लागि सडकमा निस्किएका थिए। उनीहरू घरका सामान बेचेर खानेकुरा किन्न थालेका थिए भने त्यसैगरी छोराछोरीको स्कुलको शुल्क तिर्न, बिजुलीको बिल तिर्न थालेका थिए। यो निकै ठूलो त्रासदी थियो। जुन लेबनान कुनै समय मध्यपूर्वको स्विजरल्यान्ड थियो, अहिले त्यही लेबनान मध्यपूर्वको सबैभन्दा ठूलो आर्थिक त्रासदी बनेको छ। आज लेबनानको अवस्था यस्तो छ कि 30% जनताले दुई छाकसम्म खान पाउँदैनन्। शिक्षक, प्रहरी, हुलाक लगायत हरेक सरकारी कार्यालयका कर्मचारी हडतालमा छन्। यही बेरोजगारी र गरिबीका कारण जनतामा निराशा बढेको छ, जसले गर्दा अपराध बढाइरहेको छ। यही कारण मानिसहरू ज्यान जोखिममा राखेर गैरकानुनी तरिकाले टर्की र साइप्रस हुँदै युरोप जान थालेका छन्। तर यो सबै विपत्तिका जिम्मेवार केही व्यक्तिहरू भने करोडौं डलर कुम्ल्याएर ऐस आरामको जीवन बाँचिरहेका छन्। यति ठूलो ठगी गर्ने एकजना पनि पक्राउ परेका छैनन्। यो पुरै योजनाका मास्टरमाइन्ड रियाद अहिले पनि पूर्ण सुरक्षाका साथ लेबनानमा बस्दै आएका छन्। सन् 2021मा लिक भएका कागजपत्रका अनुसार रियादले यो सम्पूर्ण घोटालाबाट 30 करोड डलर कमाएका छन्, जसमध्ये अधिकांश पैसा विदेशी बैंकमा राखिएको छ। लेबनानलाई देशकै राजनीतिज्ञ, नोकरशाह र यसका धार्मिक नेताहरूले लुटे। मध्यपूर्वमा लेबनान र यता दक्षिण एसियाको देश नेपालमा बढ्दै गएको भ्रष्टाचारको अवस्थाले कुनै दिन नेपाल पनि यही अवस्थामा नपुग्ला भन्न सकिन्न, किनकि आर्थिक सन्नाटाको जुन अवस्था अहिले नेपालमा छ त्यो हावा हुन्डरी आउनु अघिको सन्नाटा जस्तै हो। त्यसपछि के हुन्छ त्यो त्यही घटनाले मात्र बताउन सक्छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।